म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को एकाइ 6 पाठ 5 अन्तर्गत समशीतोष्ण प्रादेशिक जनजीवनबारे छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ समशीतोष्ण प्रदेश अथवा टेम्परेट जोन। दुवै गोलार्धमा 30 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्मको भूभागलाई समशीतोष्ण प्रदेश भनिन्छ। यो भूभाग अथवा क्षेत्र मानव जीवनको लागि अनुकूल रहेको क्षेत्र हो। यस क्षेत्रमा पर्याप्त मात्रामा वर्षा हुन्छ भने वर्षैभरि तातो र चिसोको समान अवस्था रहिरहन्छ। यस क्षेत्र मानव जीवनको लागि अनुकूल भएको कारणले पनि यहाँ आबादी घना छ। विश्वको अधिकांश जनसंख्या यसै क्षेत्रमा रहेको छन्। साथै यस क्षेत्रमा हावापानी, वनस्पति, मानव जाति र संस्कृति लगायतका विविधता पनि देख्न सकिन्छ। यस प्रदेशमा हामीले निम्न चार प्रकारका हावापानीको बारे छलफल गर्नेछौँ। पहिलो, भूमध्य सागरीय क्षेत्र अथवा मेडिटेरेनियन क्लाइमेट। यस प्रकारको हावापानी उत्तरी गोलार्धमा 30 डिग्रीदेखि 45 डिग्री अक्षांश र दक्षिणी गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांश बीचको महादेशको पश्चिमी भागमा पाइन्छ। यस क्षेत्रको हावापानी हिउँदमा ठण्डा र वर्षायुक्त हुन्छ भने ग्रीष्ममा गर्मी र शुष्क हुन्छ। यस क्षेत्रमा दुई प्रकारका ऋतुहरू पाइन्छन्, ग्रीष्म र यस्ता हावापानी पाइने क्षेत्रहरू भूमध्य सागर वरिपरिका युरोपका क्षेत्रहरू, दक्षिण र दक्षिण पश्चिमी अस्ट्रेलिया, अमेरिकाको क्यालिफोर्निया, दक्षिण अमेरिकाका मध्य चिली हुन्। यस क्षेत्रमा पाइने वनस्पतिहरू भनेकै अर्ध सदाबहार र झाडीयुक्त वनस्पतिहरू हुन्। हिउँदमा पानी पर्ने हुँदा यो क्षेत्र रसिलो जातका फलफूलहरूको लागि उपयुक्त छ। प्रशस्त मात्रामा फलफूलको खेती र उत्पादन हुने हुनाले यस क्षेत्रलाई विश्वको फलफूलको बगैँचाको नामले पनि चिनिन्छ। दोस्रो हावापानीको क्षेत्र समशीतोष्ण तृणभूमि क्षेत्र अथवा ग्रासल्यान्ड टेम्परेट क्लाइमेट। यो क्षेत्र उत्तरी गोलार्धमा 45 डिग्रीदेखि 60 डिग्री अक्षांश र दक्षिणी गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांश बीचको महादेशको मध्य भागतिर पाइन्छ। ग्रीष्ममा गर्मी र हिउँदमा जाडो हुन्छ भने महाद्वीपीय मध्य भागतर्फको क्षेत्रमा फैलिएकाले समुद्रको प्रभाव कम पर्नाले थोरै वर्षा हुनु र हिउँदमा हिउँ पर्ने। यस क्षेत्रमा ठूला जातका वनस्पतिहरू पाइँदैनन्, तर प्रशस्त मात्रामा घाँसका ठूला ठूला मैदानहरू पाइन्छन्। यस्ता घाँसे मैदानहरूलाई एसिया र युरोपमा स्टेपिसको नाममा चिनिन्छन् भने उत्तर अमेरिकामा पेरिस, अर्जेन्टिनामा प्याम्पस र अस्ट्रेलियामा डाउन्स भनेर चिनिन्छ। यस्ता हावापानी पाइने मुख्य क्षेत्रहरू दक्षिणी रुस, पूर्वी युरोप, दक्षिण अमेरिकाको दक्षिणी पूर्वी भाग हुन्। समशीतोष्ण सामुद्रिक क्षेत्र, कुल टेम्परेट ओसेनिक क्लाइमेट। उत्तरी गोलार्धमा 45 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म र दक्षिणी गोलार्धमा 40 डिग्रीदेखि 50 डिग्री अक्षांश बीचको महादेशको पश्चिमी क्षेत्रमा यो हावापानी पाइन्छ। यस क्षेत्रको हावापानी गर्मीमा ज्यादै गर्मी नहुने र जाडोमा ज्यादै जाडो नहुनेले गर्दा यस क्षेत्रको हावापानी निकै उपयुक्त छ। मानव स्वास्थ्यको लागि उपयुक्त हावापानी मानिन्छ। यस्तो हावापानी पश्चिमी युरोप, पश्चिम क्यानाडा, चिली, तस्मानिया, तस्मानिया आइल्यान्ड र दक्षिणी न्युजिल्यान्डमा पाइन्छ। यस क्षेत्रमा सामुद्रिक प्रभावले गर्दा वर्षैभरि पानी परिरहन्छ। समशीतोष्ण सामुद्रिक चक्रवात, समशीतोष्ण सामुद्रिक चक्र र पश्चिमी वायुले गर्दा यस क्षेत्रमा वर्षा भइरहन्छ। मिश्रित वनस्पति रहने यस क्षेत्रको पहाडी भागमा कोनधारी वन र मैदानी भागमा पतझड वन पाइन्छ। समशीतोष्ण मौसमी क्षेत्र, टेम्परेट मनसुन क्लाइमेट। उत्तरी गोलार्धमा 30 डिग्रीदेखि 45 डिग्री अक्षांश र दक्षिणी गोलार्धमा 30 डिग्रीदेखि 40 डिग्री अक्षांश बीचको महादेशको पूर्वी भागमा यो हावापानी पाइन्छ। एसियाको पूर्वी खण्ड, अमेरिकाको दक्षिणी पूर्वी खण्ड र अस्ट्रेलियाको दक्षिण पूर्वीय क्षेत्रमा यो हावापानी फैलिएको छ। चीनको पूर्वी क्षेत्रमा विस्तृत रूपमा फैलिएकाले यो हावापानीलाई चिनिया हावापानी पनि भनिन्छ। ग्रीष्ममा गर्मी र हिउँदमा जाडो हुने, ग्रीष्ममा सामुद्रिक मनसुनद्वारा वर्षा हुने र हिउँदमा सुक्खा रहने गर्छ। वर्षा धेरै हुने क्षेत्रमा पतझड वन र कम वर्षा हुने क्षेत्रमा झाडी एवं घाँसेहरू पाइन्छन्। यस क्षेत्रमा रेशम उत्पादनको लागि उपयोगी वनस्पतिहरू प्रशस्त मात्रामा पाइन्छन्। पाठका गृह कार्य। पहिलो प्रश्न, भूमध्य सागरीय हावापानीको क्षेत्र र समशीतोष्ण तृणभूमिको क्षेत्रमा के कस्ता फरक छन्? अर्को प्रश्न, समशीतोष्ण मौसम क्षेत्रको हावापानीको कुनै दुई विशेषताहरू लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।